के तपाईँहरूलाई थाहा छ किन तपाईँलाई क्रेभिङ हुन्छ र छिनछिनमा भोक लाग्छ भनेर? Let me explain. हामीले कुनै पनि किसिमको फुडहरू कन्ज्युम गर्दा two types of calorie consume गर्ने गर्छौँ। फर्स्टमा चाहिँ हाम्रो डेन्स क्यालोरी, सेकेन्डमा चाहिँ हाम्रो एम्प्टी क्यालोरी। अब बुझौँ यो दुईवटा क्यालोरीमा चाहिँ कुन क्यालोरी चाहिँ हाम्रो शरीरको लागि बेस्ट हुन्छ र हेल्दी हुन्छ। डेन्स क्यालोरी चाहिँ हामीले pure carbs, healthy fat, fruits, vegetables etc कुराहरूबाट प्राप्त गर्छौँ भने एम्प्टी क्यालोरी चाहिँ तपाईँको सफ्ट ड्रिङ्क, जङ्क फुड अनि त्यस पछाडि तपाईँको आर्टिफिसियल स्विट्सहरूबाट आउने गर्छ। अब बुझौँ यो दुइटै क्यालोरिजको गुड इफेक्टहरू अथवा ब्याड इफेक्टहरू। सो डेन्स क्यालोरीले चाहिँ तपाईँलाई लङ टाइमसम्म फुल फिल गराउँछ र साथसाथै तपाईँको मेटाबोलिजमलाई पनि इम्प्रुभ गर्छ। त्यसै गरी तपाईँको एम्प्टी क्यालोरीले चाहिँ तपाईँलाई के गर्छ भने सर्टेन टाइमको लागि तपाईँलाई एनर्जी दिन्छ र आफ्टर सर्टेन टाइमपछि चाहिँ ब्रेकडाउन हुन्छ अनि तपाईँलाई फेरि क्राभिङ हुने, भोक लाग्ने खालको सिम्टमहरू देखा पर्दछ। भन्नुको मतलब यही हो कि क्यालोरी काउन्ट गरेर मात्र तपाईँलाई फाइदा हुनेवाला छैन, क्वालिटी अफ क्यालोरी चाहिँ तपाईँले चुज गर्न जान्नु पऱ्यो। सो होपफुल्ली तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लागेमा तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला। धन्यवाद।